यो भगवान श्री पशुपतिनाथ विराजित पावन पाशुपत क्षेत्र अन्तर्गतको कैलाश चौर हो। पशुपतिनाथ मन्दिरको उत्तरतर्फ रहेको यो खुला चौरमा अहिले म आइपुगेको छु। यो चौरमा एउटा बोर्डलाई हेर्ने हो भने 2080 भाद्र 9 गते शनिबार माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्ना आमा रक्षा कुमारी राई र बुवा हर्कबहादुर राई दिवंगत आमा बुवाको स्मृतिमा बर पिपल रोपियो भनेर लेखिएको बोर्ड पाइयो। यहाँ एउटा बर छ, पल्लोपट्टि पिपलको बिरुवा छ, त्यहाँ पनि त्यसरी लेखिएको छ। यो सहित यहाँ यो कैलाशको माथिल्लो डबलीमा बर पिपलका र समीका धेरै बिरुवाहरू लगाइएको छ। सम्भवतः सयौँ बिरुवाहरू लगाइएको छ। यो यहाँको वास्तविकता यो हो। उहाँले माननीय मन्त्रीज्यूले वृक्षारोपण गर्नुभएको वृक्षको लागि चाहिँ फलामे बार लगाइएको देखिएको छ। अरू सबै खुला रूपमा त्यत्तिकै छ। यो सायद पशुपति क्षेत्र विकास कोषले लगाएको हुनुपर्छ। अस्ति सुक्न लागेको अवस्था थियो, फोन गरेर पानी लगाइदिनु किन हो यस्तो भनिसकेपछि भोलिपल्ट पानी हालिएको भनेर मलाई त्यहाँबाट सूचना पनि आएको थियो। त्यो समयमा म आउन सकिनँ, काठमाडौँ बाहिर थिएँ। यो माथिल्लो डबली भयो, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ त्यो देखिरहेको एउटा भवन छ। त्यो भवनमा लामो समयदेखि 2016 साल देखिएको जस्तो लाग्छ मलाई, त्यो समयदेखि अखण्ड दीप थियो। अनि प्लस यहाँ एकजना सन्तले गाई पनि पालन गर्नुभएको थियो। त्यो केही वर्ष अगाडिदेखि विगतका योभन्दा दुई कार्यकाल अगाडिका सदस्य सचिव जो प्रदीप ढकाल हुनुहुन्थ्यो, उहाँको समयमा यहाँको गाई पालनलाई विस्थापित गरिएको थियो। र कोरोनापछि यहाँ माथि आगमन बन्द गर्नको लागि यहाँ आउने ढोकाहरू बन्द गरिएपछि यहाँको दीप पनि, अखण्ड दीप पनि खण्डित भएको अवस्था हो। अहिले यो भवनमा कोही पनि बस्नुहुन्न। यो वृक्षारोपणसँगै गर्न सुरु गरिसकेपछि त्यहाँ जुन एउटा शौचालय थियो, त्यो शौचालय मन्त्री किराँतीकै निर्देशनमा भत्काइएको भन्ने जानकारी आएको छ। त्यो भत्काउने बित्तिकै मैले एउटा पोस्ट पनि गरेको थिएँ, सम्भवतः कतिले हेर्नुभयो होला, पशुपति सरसफाइ भन्ने। अनि यसरी भएको सार्वजनिक शौचालय पनि बन्द गर्ने, मतलब भत्काउने, कसरी शौचालय पशुपति सफा हुन्छ, यो त सार्वजनिक स्थानमा दिसापिसाब गर्नलाई प्रोत्साहन गरिएको भएन र भन्ने किसिमको पोस्ट राखेको थिएँ, फोटो पनि राखेको थिएँ, सायद धेरैले हेर्नुभयो होला। यो हेर्नु होला, यो पेन अहिले पनि फुटेको अवस्था छ। यो शौचालय यसरी मन्त्रीकै निर्देशनमा यहाँ भएको सार्वजनिक शौचालय हटाइएको देखिएको हुन्छ। अब यी वृक्षारोपण गरेको स्थान भए, वृक्षारोपण वृक्षहरू जुन बिरुवा भनौँ, यो सरेर बसेको अवस्था छ। धेरै नै बिरुवाहरू प्रायः जसो त्यति मरेको छैन, तर पानीको अभावमा अहिले अलि रुखो सुक्खो चाहिँ भएकै हो। यो माथिल्लो डबलीको कुरा भयो। अब कैलाशको यो माथिल्लो डबलीसहित तलको झन् अलि अझ विशाल चौर छ। यो चौरको पनि चारैतिर वृक्षारोपण गरिएको थियो त्यो समयमा। यो अहिले पनि यो देखिन्छ। पशुपति क्षेत्र विकास कोषले पछिल्लो समय यहाँ बेरिगेट पनि बनाएको छ। यो दुईपट्टि बाटो जस्तो, अब बिचबाट सायद शतबीज छर्नको लागि बाटो बनाइएको हुनुपर्छ। मलाई सदस्य सचिवले फोन पनि गर्नुभएको थियो।
यो त्यही प्रयोजनको लागि एकातिर यो वृक्षलाई यता रोपण गरिएको वृक्षलाई बाधा नपुगोस् भनेर माथिल्लोपट्टि जुन बाँसको बार बारिएको छ भने अर्कोतर्फ त्यसै गरी फलामको बेरिगेट राखिएको रहेछ। यो बिचमा बाटो छ। अनि अहिले पछिल्लोको घटनाक्रम अनुसार पशुपति क्षेत्र विकास कोषले यो स्थानमा विगत परम्परादेखि जो शतबीज छर्ने कार्यक्रम अहिले 25 गते रहेको छ र त्यसको अघिल्लो रात 24 गते दीप प्रज्वलन गर्ने, यही स्थानमा बसेर पशुपति क्षेत्रमै बसेर दीप प्रज्वलन गर्ने जुन परम्परा थियो त्यसमा कैलाश चौरमा चाहिँ यो वृक्षारोपण गरिएको स्थानको वृक्षको अथवा बिरुवाको संरक्षणको लागि भने यहाँ चाहिँ पाल पण्डाल राखेर बत्ती बाल्न नदिने, अर्थात् यो क्षेत्रमा बत्ती बाल्न नदिने र यसको विकल्पको रूपमा अन्य स्थान प्रयोग गर्न सकिने भन्ने किसिमको विज्ञप्ति निकालिएको छ। अब यो मैले विज्ञप्ति पशुपति क्षेत्र विकास कोषले निकालेको विज्ञप्तिलाई एकपटक सरस्वती पढेर सुनाउनु पनि उपयुक्त नै ठाने। 2080 सालको 8 महिना भनेको मङ्सिर 18 गतेको यो विज्ञप्ति छ। त्यसमा लेखिएको छ, जुन म पढेर सुनाउँछु। विश्वका हिन्दूहरूका आस्थाका केन्द्र आराध्य देव भगवान श्री पशुपतिनाथ विराजित पवित्र पशुपति क्षेत्रमा बाला चतुर्दशी सत बीजारोपण पर्व 2080 मङ्सिर 24 र 25 गतेका दिन आफ्नो पितृका स्मृतिमा बत्ती बाल्ने भक्तजन तीर्थयात्रीहरूको लागि नेपाली सेना समेतको सहयोग लिई पर्याप्त मात्रामा पाल राखी निःशुल्क सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। अब त्यहाँ बुँदागत रूपमा भनिएको छ, कोषले वृक्षारोपण गरेको स्थान र बिरुवाको संरक्षण गर्न सहयोग गरिदिनुहोला। ढुङ्गा छापेको स्थानमा शतबीज नछर्नुहोला। ससाना बालबालिकाको साथमा परिचय पत्र राखिदिनुहोला। पशुपति क्षेत्र सफा राख्न सहयोग गरिदिनुहोला। पशुपति क्षेत्रका कोषले तोकेको ठाउँ बाहेक अन्य सडक तथा फुटपाथमा कुनै किसिमको पसल नराख्नुहोला। सार्वजनिक रूपमा मांस मदिरा बिक्री वितरण गर्न पूर्ण रूपमा निषेध गरिएको छ। कोही कसैले बत्ती बालेको स्थान र पालमा बसेको शुल्क मागेमा नदिनुहोला। बाला चतुर्दशीको मेला बजार र पसल गौशालादेखि भुवनेश्वरी चोकसम्म दायाँ बायाँ पेटीमा राख्न पाइनेछ। कैलाश चौरमा पाल राखी बत्ती बाल्न पाइने छैन, सतबीज मात्र छर्न दिइनेछ। कैलाश चौरमा पाल राखी बत्ती बाल्न पाइने छैन, सतबीज मात्र छर्न दिइनेछ। बत्ती बाल्नको लागि हंसमण्डप चौरमा व्यवस्था मिलाइएको छ। आफै उपस्थित भई बत्ती बाल्न नसक्ने भक्तजनको लागि कोषमा रु 2100 शुल्क बुझाई बत्ती बाल्ने व्यवस्था मिलाइएको छ। सहयोगको लागि नेपाल प्रहरीको 100 नम्बरमा फोन गर्नुहोला। यसरी पशुपति क्षेत्र विकास कोषले विज्ञप्ति पनि जारी गरेको छ। अब यहाँ आयो, यहाँ परम्पराको कुरा जोडिएको छ। यस स्थानमा परम्परादेखि पाल राखेर, मतलब ठुल्ठुला पण्डाल राखेर बत्ती बालेको हामीले पनि देखेका हौँ। यहाँ नाचगान गर्ने, भजन कीर्तन गर्ने, विभिन्न धार्मिक क्रियाकलाप गर्ने, प्लस व्यापारिक दृष्टिकोणले धेरै यहाँ पसलहरू राखेर व्यापार गरेको पनि देखिएको छ। व्यापारको लागि पशुपति क्षेत्र विकास कोषले आफूले स्थान तोक्न सक्छ, त्यो पशुपति क्षेत्र विकास कोषको अधिकारको कुरा हो। र शतबीज मार्गको कुरा गर्दा पशुपति क्षेत्र विकास कोषले जारी गरेको, प्रकाशन गरेको मार्गमा कैलाश चौरमा शतबीज रोपण गर्ने भन्ने किसिमको मार्ग छैन। यो विगत 12-15 वर्षदेखि नै पशुपति विकास कोषले नै निकालेको जुन शतबीज रोपण गर्ने मार्ग हो, त्यसमा कैलाश चौरमा छर्ने भन्ने त परम्परा छैन नै। तर परम्परागत रूपमा चाहिँ पशुपतिमा विभिन्न स्थानमा शतबीज रोपण गरिसकेपछि, छरिसकेपछि बाँकी रहेको शतबीज अन्तिम अवस्थामा यो देखिरहेको छ। हेरी यो जुन शिवलिङ्ग छ, पर्वतेश्वर शिवलिङ्ग भन्छ, जो 64 शिवलिङ्ग मध्येको एक हो। त्यहाँ दुईटा भाग देखिन्छ। त्यो फेदको भाग भाँचिएको अवस्थामा हो। त्यो भाँचिएपछि यता जुन शिवलिङ्ग अहिले पूर्ण जस्तो देखिएको छ, त्यो वास्तवमा त्यो भाँचिएको खण्डको माथिल्लो भागमा त्यो पेटिका र त्योभन्दा माथि शिवलिङ्ग थियो। हामीले देख्दा पनि यो पछि भाँचिएको हो, त्यसरी राखिएको छ। हो, यही पर्वतेश्वरमा ल्याएर बाँकी रहेको सतबीजको जुन अंश छ त्यहाँ ल्याएर चढाउने र यही स्थानमा आएर दही चिउरा खाएर कार्यक्रम सम्पन्न गर्ने भन्ने किसिमको परम्परा हो। त्यसमा शास्त्रीय रूपमा के लेखिएको छ भन्ने बारेमा मलाई त्यति जानकारी छैन। विद्वान व्यक्तिहरूले जसले त्यो शास्त्रमा कुनै प्रमाण देख्नु भएको छ भने त्यो उपलब्ध गराइदिनु भएमा अझ सुनमा सुगन्ध हुनेछ। र व्यावहारिक रूपमा चाहिँ हामीले देखेको त्यही हो। विगत वर्षहरूमा यो कोरोना पछिका वर्षहरूमा खण्डित भएको छ। त्योभन्दा अगाडि यस क्षेत्रमा पर्याप्त मात्रामा पण्डाल राखेर बीज छर्नको लागि अघिल्लो रात बत्ती बाल्ने र यहाँ विभिन्न व्यापारिक प्रयोजन हुने कुरा, नाचगान गरिने कुरा हाम्रो आँखाले प्रत्यक्ष भएको कुरा हो। अब यहाँ तीनवटा मार्ग छ। पहिलादेखि आएको यो जुन यो एरियामा देखिरहेको छ त्यो ठुलो सल्लाहको फेर मुनतिरबाट आएको यो जुन 3 नम्बरको गेटबाट माथि आउने बाटो हो। यताबाट अर्को बाटो छ उमाकुण्डतर्फ, मतलब गौरीहाटबाट आउने बाटो, यो बाटो र नयाँ बाटो यहाँ बिचमा विगतमा केही वर्ष अगाडि प्रदीप ढकालको पालामा हुनुपर्छ, सदस्य सचिव प्रदीप ढकाल हुँदा खोलिएको यो मार्ग छ जो उमाकुण्डबाट सिधै आउने यतातर्फ हुन्छ। त्यो तिनटै बाटो चाहिँ बन्द गरिएको अवस्था छ लामो समयदेखि। अब यहाँनिर वास्तविकता यो हुँदाहुँदै अब स्थानीय निकायले यहाँ वृक्षारोपण गर्दा 5 महिना 4 महिना अगाडि वृक्षारोपण गर्दा ल यहाँको परम्परालाई खण्डित हुन्छ, यसलाई वृक्षारोपण गरेर डिस्टर्ब नगर्नुहोला भन्ने किसिमको कुनै पनि आवाज उठेन। वृक्षारोपण गर्नु आफैमा राम्रो कुरा हो, तर कतिपय ठाउँमा यदि परम्परागत मान्यता विपरीत हुन्छ भने त्यो मान्यतालाई खण्डित गर्ने किसिमको क्रियाकलाप हुन्छ भने त्यहाँ रोप्नु हुँदैन थियो। यदि त्यो परम्परामा ठेस लाग्छ भने त्यो कुरामा स्थानीय निकाय चुकेकै हो, किन बोलेन? यो एउटा प्रश्न स्थानीय निकायप्रति छ। र अर्को पशुपति क्षेत्र विकास कोष पनि मलाई लाग्छ वर्तमान सदस्य सचिव अथवा कोही पनि पदाधिकारी, मतलब जुन कोषमा रहनुभएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू लामो समयदेखि कर्मचारीको रूपमा रहनुभएका व्यक्तिहरू पशुपति बुझेको हुनुपर्छ। उहाँहरूले परम्पराको विरुद्धमा कुनै निर्णय गर्नु होला जस्तो मलाई लाग्दैन। र सदस्य सचिव पनि त्यो बाटोमा हुनुहुन्न, उहाँले पनि पटक पटक सल्लाह त लिनुभएको छ, तर उहाँ दोहोरो चापमा कसरी प्रेसरमा पर्नुभयो भने यो वृक्षको संरक्षण गर्नको लागि पनि उहाँको दायित्व हो। भोलि गएर उहाँमाथि नै वृक्ष मासिस भन्ने किसिमको पनि आक्षेप लाग्न सक्छ, त्यो संरक्षण गर्नुपर्छ। र अर्को जुन परम्परागत रूपमा रहेको मेला पर्वलाई पनि व्यवस्थित गर्नु छ। त्यसैले उहाँले एउटा सम्मानजनक किसिमको निर्णय आफ्नो किसिमले गर्दा उहाँले यसको विकल्प दिएर अर्को स्थानहरूमा बत्ती बाल्नुहोस् भन्नुभएको छ। यसलाई पुरै नकारात्मक रूपमा त म लिन सक्दिनँ, तर अब धार्मिक संस्थाहरू जो हुनुहुन्छ, जो सरकारवाला हुनुहुन्छ, यो अब भोलि आइरहेको शतबीजारोपणको कार्यक्रम, पर्सिको शतबीजारोपण र भोलि बत्ती बाल्ने कार्यक्रम हो। यसलाई व्यवस्थित गर्न, मर्यादालाई आँच नआउने किसिमले व्यवस्थित गर्न के कसरी र अर्को जो बिरुवाको समेत संरक्षण गर्न कसरी योगदान दिन सकिन्छ, त्यसमा लाग्नुहुन हार्दिक अनुरोध छ। यही हो वास्तविकता। अरू बाँकी निर्णय तपाईँहरूको, मैले देखाउनु पर्ने कुरा यही हो।